मान्छेका जीवन चक्र र जीवन बाँच्ने जो प्रक्रिया हुन्छ, त्यो प्रक्रिया जन्मेदेखि नै सामाजिक संस्कारमा आबद्ध हुन्छ। त्यसको मध्यभागमा विवाहको प्रक्रिया आइपुग्छ। त्यो विवाहको प्रक्रियाको क्षणमा आज हामी छौँ।
ओम पितृभ्यो पितृभ्यो नमः। अत्र वणिवेतकस्पर्श ओम हरिताबारं वैश्वानरं
मेरा जम्मा दुईटा सन्तानहरू हुन्। ती सन्तानमध्ये पहिली चाहिँ छोरी हो, विदेशी विश्वविद्यालयबाट स्नातक हो। उसको विवाहको क्षणमा आज हामीहरू छौँ।
आकाशे यनि तीर्थानि यनि तीर्थानि भूताले पाताले यनि तीर्थानि सर्वतीर्थ नमस्ते स्वाहा। आकाशे सन्ति
जो बच्चासँग हामीले बिहा गर्न गइरहेका छौँ उनी पनि बुढा नीलकण्ठ स्कुलबाट उच्च शिक्षा पाएर विदेशी विश्वविद्यालयबाट नै स्नातकको उपाधि हुन् र उनीहरूको त्यो योग्यता, क्षमता, रुचि, चाहना सबै कुरालाई हेरेर यो विवाहको तर्जुमा मैले नै गरेको हुँ र यो एरेन्ज म्यारिज नै हो।
अब एकछिन आउला 2 मिनट। ओम विश्वाग्ने नमः, ओम भूस्वान्दाय नमः, सस्वा सूर्याय नमः, ओम तन्नो नेदि अन्वराभ्यं सन्वराभ्यं नमः प्रश्नदाद्रवि, ओम सतन्न इति अग्निवर्णाभ्यं स्वानिवर्णाभ्यं नमः प्रश्नदाद्रवि, ओम अयस्ताय इति अग्नेश्वाग्ने नमः प्रश्नदाद्रवि, ओम केतु सतमिति वरुणाय समुद्रे विश्वमे विश्वमे देवे मम स्वर्गे स्वाहा प्रश्नदाद्रवि।
यो माघी विवाह छ र आफ्नै जातीय समूह अन्तर्गत हाम्रो विवाह भइरहेको छ र विवाहको यस क्षणमा मैले भन्नुपर्ने एउटै कुरा हो, नववधुहरूलाई दुवैलाई म अटल सौभाग्य, दीर्घ जीवन, सुस्वास्थ्य र सफल भविष्यको नयाँ जीवनको जो सूत्रपात आज हुन गइराखेको छ त्यसको परिपक्व एउटा परिणामदायी जीवन, दाम्पत्य जीवनको लागि मङ्गलमय शुभकामना दिनु हरेक दुलहा दुलहीको अभिभावकहरूको कर्तव्य हुन्छ र अभिभावकको स्थानमा बसेर आज म त्यही कर्तव्य पुरा गरिरहेको छु। र हाम्रो हिन्दू परम्परा अनुसार कन्यादानको जुन कुरा छ, छोराछोरीको विवाह बन्धनको जुन कुरा छ, त्यसलाई पनि कर्तव्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ र म आज धेरै नै आह्लादित छु कि मैले यो कर्तव्य पुरा गरेको छु र म आशा गर्छु त्यही अनुसार नववधुहरूले दाम्पत्य जीवनलाई आमा बाबुको अभिभावकहरूको चाहना अनुसार त्यसलाई पूर्णता दिनेछन्, फलदायी बनाउनेछन्, सुखद बनाउनेछन् र एउटा सफल दाम्पत्य जीवनको रूपमा उनीहरू अगाडि जानेछन्। म यो शुभकामना आजको क्षणमा दिन चाहन्छु। अभिभावकसँग अथवा आमा बाबुसँग छोराछोरीहरूको सम्बन्ध भावनात्मक नै हुन्छ, भावनात्मक नै हुन्छ र भावनाले नै धेरै कुरालाई त्यहाँ बाँधिराखेको हुन्छ। तर जीवन र कर्तव्यको मर्म बुझ्नेहरूका लागि भावना गौण कुरा हुन्छ। जसले जीवनको महत्त्व कर्तव्यसँग लगेर जोड्छ र सुखपूर्ण एउटा व्यक्तिगत जीवनभन्दा समाजको जीवन महत्त्वपूर्ण हुन्छ र समाजमा एउटा दृष्टान्त बनेर रहनुपर्छ ताकि समाजका अरू अङ्गहरूले, निकायहरूले त्यसलाई अनुकरणीय उदाहरणको रूपमा लिउन्। त्यस्तो खालको जीवन प्रणाली, जीवन दर्शन मान्नेहरूका लागि भावनात्मक सम्बन्ध, चाहे त्यो बाबु छोरीको सम्बन्ध होस्, श्रीमान श्रीमतीको सम्बन्ध होस्, अन्य सम्बन्धहरू हुन्, ती सम्बन्धहरू त्यति उल्लेखनीय त हुँदैनन्। तैपनि हामीहरू चाहिँ सानैदेखि प्राथमिक शिक्षादेखि नै घर छोड्न बाध्य हुने परिवारमा पर्छौँ, किनभने हाम्रोमा उच्च शिक्षाका लागि केन्द्रहरू हुँदैनथे, ग्रामीण जीवनबाट हामी आएका हुन्थ्यौँ र त्यही संस्कार हामीहरूसँग रहेको हुनाले छोराछोरी पढाइको लागि र अन्य कुराको लागि बाहिर जाने कुरालाई त्यति ठुलो हामीले कहिले पनि ठानेनौँ। यो एउटा कर्तव्य हो, कर्तव्य पथमा जहाँसुकै पुग्नुपर्ने हुन्छ र पुग्नु नै राम्रो हुन्छ भन्ने भावनाबाट हामीले यो विषयलाई हेऱ्यौँ।
र मैले मेरो छोरीलाई पनि सानैदेखि विदेशमै पढाउनु पर्ने अवस्था आयो। उनको उच्च शिक्षा अस्ट्रेलियाको ठुलो युनिभर्सिटीमा भएको हो र अब अहिले झनै 10 वर्ष भइसक्यो हामीहरू अलग अलग छौँ। म नेपालमा बस्छु, छोराछोरी विदेशमा बस्छन्। त्यो हिसाबले विदेश बस्ने कुरालाई हामीले सहज रूपमा लिएका छौँ र भावनाले त्यसलाई कमजोर बनाएको छैन, शिथिल बनाएको छैन। कर्तव्यले मात्रै त्यसलाई सधैँभरि दिग्दर्शन गरिराखेको छ र कर्तव्यलाई नै महत्त्वपूर्ण ठानिएको छ। आज जुन क्षणमा विवाह भइराखेको छ, यो विवाहको क्षणमा पनि रुने धुने एउटा भावनाको कुरालाई मैले त्यति उल्लेखनीय मानिराखेको छैन र मेरो मनमा त्यो भावनाले थिची पनि राखेको छैन। जीवनको एउटा श्रृङ्खला हो, यो हुनु नै थियो। अझ के के भोलि हुन्छ ती सबै हामीले झेल्नु नै पर्छ र त्यो नै वास्तविक जीवन हो भन्ने दर्शनबाट म परिलक्षित भएको हुनाले यी सबै कुराहरूले मलाई चाहिँ त्यस्तो छुँदैन। आफूबाट छुट्टिएर जब परिवारको सदस्य, त्यसमा पनि आफ्नै छोरी जान्छ भने त त्यसले मनमा पीडा त हुन्छ नै। हुँदाहुँदै पनि उनीहरूको सफल जीवनको लागि हाम्रो विदाईभन्दा पनि हाम्रो मनमा प्रवेश गर्ने पीडाभन्दा पनि उनीहरूको सफल दाम्पत्य जीवनको आशाले हामीलाई आशावादी बनाएर छोडेको हुन्छ। त्यसकारण अरू सबै कुरालाई गौण मान्नुपर्ने हुन्छ। विदा भए पनि जे भए पनि मुटुमाथि ढुङ्गा राखेर भन्ने नारायण गोपालको गीत जस्तो हामी गृहस्थीहरू छोरीलाई विदा गर्ने परिपाटीलाई अनिवार्य मान्छौँ।
र त्यो अपरिहार्य क्षण आज आएको छ र छोरीको दाम्पत्य, सफल दाम्पत्य जीवनको अगाडि मेरा भावनाहरू जहिले पनि गौण छन् र त्यसलाई मैले उच्च एउटा विषयभन्दा पनि उनीहरूको सफल दाम्पत्य जीवनमा फोकस भएको हुनाले त्यो मात्रै अहिले मेरो मनमा छ, बाँकी कुराहरू त्यति धेरै छैनन्। विगतका तिता मिठाहरू जीवनको श्रृङ्खला सँगसँगै बन्ने बिग्रने भइरहन्छ, अन्ततः त्यसलाई बनाउनु पर्नेछ। सफल जीवनको लागि हरेक परिवारका सदस्यहरूले त्यही कोणबाट सोच्नुपर्छ भन्ने विवाह र परिवार, छोराछोरी र कोही प्रतिको पनि मेरो दृष्टिकोण भएको हुनाले यसलाई पनि मैले नयाँ ढङ्गले हेरेको छैन, त्यही श्रृङ्खलाभित्रबाट नै यसलाई पनि मैले सदाकाल हेर्ने गरेको छु, हेरिरहनेछु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।